नमस्कार, आज चाहिँ मसँग हुनुहुन्छ नीलकण्ठ नगरपालिका वडा नम्बर 6 निवासी निरमाया गुरुङ। उहाँको श्रीमान आजभन्दा 12 वर्ष अगाडि वैदेशिक रोजगारमा जानुभएको थियो, मलेसिया जानुभएको थियो र उहाँसँग अहिले सम्पर्क छैन भनिराख्नु भएको छ। उहाँसँग आज हामी उहाँको श्रीमानसँगको सम्बन्धको विषयमा अनि केही समस्याहरू छन् या छैनन्, अनि यो 12 वर्षको समय उहाँले कसरी सम्झिनुहुन्छ, कसरी बिताइराख्नु भएको छ, उहाँको परिवारमा श्रीमानको अनुपस्थितिले कस्तो समस्या परेको छ, के महसुस गरिरहनु भएको छ भन्ने विषयमा उहाँसँग कुराकानी गर्नको लागि म आएको छु। उहाँ त सम्पर्कविहीन हुनुभएको पनि 12 वर्ष भइसकेछ। यो 12 वर्षलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ? कस्तो छ तपाईँको अनुभव, यो 12 वर्षको अनुभव? 12 वर्षमा त खोला पनि फर्किन्छ भन्छन्, उहाँ फर्किनु भएन, कसरी सम्झिनुहुन्छ?
अब सोच्नै नसक्ने रे डिप्रेसनमा जान्छ कि जस्तो लाग्छ, तर म त्यस्तो सोच्दिनँ नि त सर। अब हुन्छ नि त, धेरै सोच्यो भने टाउको बल्किन्छ अनि आँखा दुखेर अनि मलाई धेरै सोच्नै आउँदैन, म सोच्दिनँ। अब सोचेँ भने अब मै चिन्ताले चितासम्म पुऱ्याउँछ भन्छ। अब मैले चिन्ता लिएँ भने मेरो बच्चाहरूको मात्रै विचार लिन्छ भन्छु। अनि यसो हिँडेर बस्यो भने त मनमा धेरै कुराहरू गुम्सिन्छ नि त। म काममा व्यस्त हुन्छु नि त, काममा व्यस्त भएर मलाई त्यस्तो खासै हुँदैन, अनुभव आउँदैन।
यतिका लामो समयसम्म उहाँ सम्पर्कविहीन हुनु भएन भन्नुभएको छ। तपाईँले आफ्नो यसरी बिताउँछु भनेर आफ्नो अनुभवहरू पनि सुनाउनुभयो। यो सबै सम्झिँदाखेरि पीडा हुन्छ मनमा पक्कै पनि। कहिलेकाहीँ म त यो चिन्ताको रोग डिप्रेसनमा जान्छु कि, डिप्रेसन पो हुन लाग्यो कि मलाई भन्ने जस्तो कहिलेकाहीँ हुन्छ, त्यस्तो आउँछ कि?
अब काममा व्यस्त हुन्छ, बेलुका म 10 बजे छिटोमा म 10 बजे सुत्छु, अनि बिहान म 3 बजे उठ्छु। 3 बजे उठेपछि म काममा व्यस्त हुन्छ नि त, 9 बजे, 9-10, अब बेलुका 9 बजीसम्म त म खाना खुवाउने, बच्चाहरूलाई खुवाउने, बस्तु धन्दामै व्यस्त हुन्छु। अनि बिहान 3 बजे उठेपछि नि फेरि म घर धन्दामै व्यस्त हुन्छु नि त। अनि अब फेरि दिनभरि पनि म काममै व्यस्त हुन्छु। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मलाई त्यस्तो सोचहरू चाहिँ आउँदैन। एक्लै भयो नि, एक्लै भएर धेरै एकान्तमा बस्यो भने चाहिँ न त्यस्तै सोच आउँछ।
कहिलेकाहीँ झल्को आउने, उहाँ नै आउनुभयो कि जस्तो लाग्ने, कतै आवाज सुनिराखेको छु कि जस्तो लाग्ने, त्यस्तो हुन्छ र?
त्यस्तो चाहिँ लाग्दैन। किन के कारणले सम्पर्क नआला, कसरी बस्यो होला, के भयो होला भन्ने सोचमा आउँछ। अनि फोन आइदिए चाहिँ हुन्थ्यो, फोन उठाइदिए नि हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो। अब उठाउनु हुन्न, नउठाएपछि त्यो धेरै धेरै महिना धेरै वर्ष भोगेपछि चाहिँ अहिले चाहिँ त्यस्तो हुँदैन रहेछ क्या। अनि म काममा व्यस्त हुन थालेँ नि त। पहिला पहिला अब बच्चाहरू सानो थियो, सानो भइजेला बच्चाहरू स्याहार्दै उ गर्ने, अनि उहाँ सम्पर्क आउने। अब कति रात कति वर्ष त म सुतेन पनि होला है, सबैले कराउँथ्यो, यो माथि एक्कासी माथि पुग्नुलाई यति रातभरि काम गरेँ भन्थ्यो। आफूलाई निद्रा लाग्ने थिएन, टेन्सन हुन्थ्यो। टेन्सन अब त्यो टेन्सनै लिएर बस्यो भने त अब मेरो ज्यान त कहाँ नै पुग्छ नि त भनेर मैले काममै नै व्यस्त राखेँ कि मैले 1 घन्टा सुत्थेँ म कहिले। बेलुकाको बखतमा रेडियो सुन्ने, बिहान बेलुकीको बखतमा रेडियो सुन्ने, दिउँसोको बखतमा मोबाइलमा एफएम सुन्ने गरेर मैले व्यस्त गरेँ।
यो चिन्तालाई व्यवस्थापन गर्नको लागि, यो तनावलाई व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ? कसरी तनावलाई व्यवस्थापन गरिराख्नु भएको छ?
धेरै कुराहरू समाचार सुन्ने, गीतहरू सुन्ने, आफूलाई भन्नु नआएको नि धेरै कुराहरू त्यस्तै भएर आफूलाई तनाव हटाउनुलाई चाहिँ मैले त्यस्तो गरेँ सर।
अनि तपाईँको मनमा कुराहरू चाहिँ कतिको खेल्छन्? विभिन्न किसिमका सोचहरू आउँछन् होला, यस्तो कतिको हुन्छ?
अब खै के अब के भयो होला जस्तो लाग्थ्यो। त्यस्तै अब किन फोन उठाएन होला, के भयो होला कि, के भयो के अरे, के कारणले यस्तो गर्यो होला कि जस्तो लाग्थ्यो। अनि मैले हजारौँचोटि फोन गर्थेँ, फोन लाग्ने थिएन, कोही बेला उठाउनु थिएन। त्यस्तो हुँदा हुँदा नै एक महिना, एक दिन होइन, 2 दिन होइन, वर्ष पनि त्यस्तो गरेपछि त अनि मैले पनि टेन्सन लिनु छोडेको छ। अब कति लिनु क्या, त्यही भएर नि धेरै लियो, धेरै रुयो, धेरै करायो, धेरै मैले धेरै उ गरेँ नि त।
लिने पनि धेरै लेभल भइसक्यो।
अनि त्यही कारणले चाहिँ अनि म यस्तो उमा गएँ भने मैले बच्चा हुर्काउनु सक्दिनँ, अब म यो तरिकाले जानु हुँदैन भनेर लागेर म रेडियो र मैले मोबाइलमै समय बिताएको छ। मेरो घर एकान्तमा छ, लास्टमा छ, पल्लो घर पल्लो घर पनि छैन, छिमेक पनि छैन।
मलाई एक्लै ल्याएर राखिदिएको हो, एक्लै छ। बोलायो भने वरिपरि छ बोल्ने साथी।
तपाईँको नजिक तपाईँको आफन्तहरू, तपाईँको छिमेकीहरू हुनुहुन्छ?
अँ, वल्लो घर, मेरो पल्लो घर कोही पनि छैन। मेरो बच्चाहरू त्यही राति बेलामा बाहिर निस्किँदैन, डर आउँछ।
भनेपछि उहाँ मलेसिया जाँदा, उहाँ विदेश जाँदाखेरि तपाईँको सानो छोरा 15 महिनाको हुनुहुन्थ्यो। भनेपछि उहाँले आफ्नो बाबु चिन्नुहुन्न है?
अनि यो फोटोमा देख्यो नि यो बाबा हो भने नि, खै बाबा हो को हो चिनेन, थाहा छैन भन्छ। अनि कहिले कहिले चाहिँ अब बाबा बुढो हुन्छ, अब के अरे मम्मी पनि बुढी हुन्छ, मम्मीलाई त पाल्ने बाबालाई त पाल्दैन भन्छ। कान्छी छोरा लकडाउनभन्दा अगाडि त्यो 2-3 वर्ष 4-5 वर्षको थियो, त्यो बेलासम्म चाहिँ अलिअलि भयो, त्यहाँबाट चाहिँ छैन, त्यहाँबाट चाहिँ बोल्नु सिकेँ।
उहाँसँग कहिले मनमुटावहरू हुने, झगडाहरू पर्ने, केही समस्याहरू त्यता मिठा केही भएको छन् र?
मलेसियामा छ। अब पहिला पहिला फोन गर्दाखेरि आउँछु म भन्थे, भाका राख्छ क्या, भाका राख्ने, यो महिनामा आउने, यो दिनमा आउने भन्ने भाका राखेको छ। ऊ के अह अहिलेसम्म आउनु भएन। मेन पावरमा गयो, मेन पावरको मान्छेले कराउनु भयो, यत्रो वर्षसम्म के हेरेर बस्नुभयो भन्यो। खोइ त आइज भन्दा आउँदैन, आँखाले देखेको छैन, हातले भेटेको छैन। अब मैले आइज भन्दा आएन त अब के गर्नु त भनेर भन्दाखेरि अब तपाईँले झिकाउनु ल्याउनु पर्थ्यो, झिकाउनु पर्थ्यो, जस्तो तस्तो गरेर नि झिकाउनु पर्थ्यो भन्छ। अब आइज भन्दा नआउने के गर्ने,
मान्छे यसरी किन सम्पर्क विहीन हुन्छ होला है?
त्यो त उहाँलाई नै थाहा छ। बा अरूको कुरा सुन्यो कि अरूले कुरा लायो कि त्यो उहाँलाई नै थाहा छ, हामीलाई केही पनि थाहा छैन। अहिलेसम्म नराम्रो शब्द भनेर मैले बोलेको छैन, त्यस्तो बोलेको छैन। अब के कारणले त्यस्तो भयो, के भयो, अर्काको कुरा सुन्यो कि के गर्यो कि त्यो मलाई थाहा भएन। अब तिनवटा बच्चा छ मेरो साथमा, मैले तिनवटा बच्चालाई मैले हुर्काइरह, पढाइरह, खुवाइरह, अहिलेसम्म खुवाउनु पनि पऱ्यो, पढाउनु पनि पऱ्यो। आफू नपढेको भएर यो बच्चाहरूलाई चाहिँ म के अरे 12सम्म चाहिँ जसरी पढाउँछु भनेर आँटिरहेको छु।
भनेपछि औधी माया लाग्छ उहाँको। उहाँलाई भेट्यो भने अँगालो हालेर रुन्थेँ जस्तो हुँदैन?
एक्कासी त कति 12 वर्ष भइसक्यो उहाँले पनि छोडेर गएको। माया धेरै त माया त छ मुटुमा त, तर झसै चाहिँ त्यसरी अँगालो चाहिँ हाल्दैन।
उहाँले हाम्रो भिडियो हेरिराख्नु भएको छ भने यतिखेर के भन्न चाहनुहुन्छ उहाँलाई?
अब सम्पर्कमा आउनु, सम्पर्कमा मात्रै आएर भाका मात्रै नराख्नु, घर आउनु। बुबा आमाले बाबा आमाले पनि सोधिरहन्छ, बाबा आमाले नि छोराले फोन गरे छैन भन्छ, गरे छैन भनिन्छ। किन नगरेको होला है, घर नै फोन अनलाइनमा त छ अरे नि, तपाईँ छोराले फोनै उठाउँदैन, कहाँबाट गर्ने भनिदिन्छु म। अब मेरो लागि भन्दा नि बाबा मम्मीको लागि नै सम्झेर आइदिनु।
अरूको माया नलागे पनि आमाको मायालाई बुझ्नुहोस्, आमाको मायालाई सम्झेर फर्किनुहोस् भन्न चाहनुहुन्छ।
बाबा भन्दा नि आमा पेटमा, आमा बुढी छ, बुढी भन्दा नि अब हिँड्नु नसक्ने अवस्थामा पुग्यो। 7वटा छोराछोरीको आमा, ऊ बेलाको दुःखको जमाना, उनीहरूलाई जन्मायो, हुर्कायो, बढायो है। त्यही हो। अब उसको आमाको अब परिवार न के अरे छोराछोरी सम्झेर, बुढी सम्झेर नआए पनि आमा सम्झेर आउनु भन्छु। 10 महिनासम्म बोक्यो, हुर्कायो, जन्मायो, बढायो, अरूको माया नसम्झे नि आमाको माया सम्झेर आउनु भन्न चाहन्छु। त्यही हो भन्न चाहन्छु। दाजुभाइ अब यो बुढी के अरे श्रीमती छोराछोरी भनेको त परेको कुरा हो। जन्म दिने आमा त 10 महिनासम्म कोखमा राखेर बोकेर हुर्कायो नि त। आमाले धेरै कष्ट गरेर हुर्काएको हुन्छ, आमा सम्झेर आइदिनु होला भन्न चाहन्छु।
तपाईँसँग कहिलेकाहीँ उहाँको आमा, तपाईँको सासु आमा आएर रुनु भएको छ र?
रोनु त हुन्न, रोए त छैन, अँधेरो गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। चाडबाडमा सम्झिन्छ अरे, उसैलाई सम्झिन्छ अरे भन्छ।
तपाईँ माइतमा जाँदा तपाईँको माइतीले ज्वाइँ खोज्नुहुन्न, सोध्नुहुन्न, के भन्नुहुन्छ उहाँहरूले?
सासूभरि हामी फुपू के अरे सासू फुपू हो, म भदैनी हो, हामी गुरु मतली जातको। अनि हामी सँगै जान्छौँ, सँगै अब सासू पनि त्यही दिन जानुहुन्छ, म नि त्यही दिन जान्छु, टिका लाउँछु। ज्वाइँ कहिले पनि नआउने भन्नुहुन्छ आमा। हामी तलमाथि हो, हामी 10-15 मिनटको बाटो हो, त्यति गरेर आउँछु जान्छु। अनि अहिले 80-85 वर्ष भएको बुढी हजुरआमा हुनुहुन्छ, सासूको आमा हुनुहुन्छ। नाति कहिले पनि नआउने, त्यसैमा बज्या भन्नुहुन्छ, बज्या भन्नुहुन्छ।
तपाईँको घरमा, तपाईँको सुत्ने कोठामा तपाईँले श्रीमानको फोटो राख्नु भएको छ, कतिको हेर्नुहुन्छ आफ्नो श्रीमानको फोटो?
त्यस्तो सोचहरू कहिले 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 त्यो बच्चाहरूले ल्याएर हुर्किराखेको छ त्यो उतिर दराजतिर, त्यो कहिले कहिले हात पर्दाखेरि देख्छु, अनि कहिले कहिले के गरेर होला, कस्तो अवस्था बसी होला भन्ने सम्झिन्छु। त्यही हो।
उहाँ केही समस्यामा पो पर्नुभयो कि, केही समस्या पो छ कि उहाँलाई, केही भन्नुभएको छ र उहाँले, अथवा कतैबाट केही सुन्नुभएको छ र?
काइँला दाइले उहाँ के काइँला दाइले नि के अरे रिपोर्ट के अरे निवेदनहरू दिएर झिकाउनु सक्छ, कहाँ कहाँ के गरेर झिकाउनुपर्छ बाबु भन्छ अरे भाइलाई, मेरो भाइलाई त्यस्तो भन्नु चाहिँ भएको अरे। उनीहरूले मसँग चाहिँ कुरा गर्नु भएन, मैले चाहिँ त्यस्तो भन्नु भएको अरे। मैले चाहिँ गरेको छैन, अहिले नै हो।
उहाँले भनिसक्नु भएको छ केही समस्याहरू छैनन्, आफ्नो तर्फबाट केही त्यस्ता तिता मिठा केही नराम्रा कामहरू भएका छैनन् र उहाँले आफ्नो श्रीमानलाई औधी सम्झिराख्नु भएको छ, औधी माया गरिराख्नु भएको छ। हाम्रो भिडियोलाई तपाईँले हेरिराख्नु भएको छ भनेदेखि छिटोभन्दा छिटो तपाईँको परिवारको सम्पर्कमा तपाईँ आउनुहोस्। तपाईँले छिटोभन्दा छिटो तपाईँको श्रीमतीलाई, तपाईँको आमालाई, तपाईँको बच्चालाई सम्पर्क गर्नुहोस् र सम्भव भएसम्म छिटोभन्दा छिटो आफ्नो जन्मभूमि, आफ्नो देश, आफ्नो घरमा फर्किनुहोस्। तपाईँलाई धेरै माया गर्नुहुन्छ तपाईँको परिवारले, धेरै सम्झिनुहुन्छ तपाईँको परिवारले र तपाईँकै यादमा उहाँले आफ्नो दैनिक दिनचर्या चलाइराख्नु भएको छ। सधैँ तपाईँको अभाव महसुस गरिराख्नु भएको छ। केही समस्यामा नै पर्नु भएको छ भने पनि सेयर गर्नुहोस्, भन्नुहोस् र सम्भव भएसम्म फर्किनुहोस् भन्न चाहन्छु। र यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु हुने तपाईँ सम्पूर्णलाई धन्यवाद र यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् ताकि उहाँको श्रीमानसँग पुगोस् र उहाँको परिवारको पुनर्मिलन होस् भन्न चाहन्छु। म कार्यक्रम प्रस्तुता विनोद तमु पनि यिनै कुराहरू भन्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। उहाँले भनिसक्नु भएको छ केही समस्याहरू छैनन्, आफ्नो तर्फबाट केही त्यस्ता तिता मिठा केही नराम्रा कामहरू भएका छैनन् र उहाँले आफ्नो श्रीमानलाई औधी सम्झिराख्नु भएको छ, औधी माया गरिराख्नु भएको छ। हाम्रो भिडियोलाई तपाईँले हेरिराख्नु भएको छ भनेदेखि छिटोभन्दा छिटो तपाईँको परिवारको सम्पर्कमा तपाईँ आउनुहोस्। तपाईँले छिटोभन्दा छिटो तपाईँको श्रीमतीलाई, तपाईँको आमालाई, तपाईँको बच्चालाई सम्पर्क गर्नुहोस् र सम्भव भएसम्म छिटोभन्दा छिटो आफ्नो जन्मभूमि, आफ्नो देश, आफ्नो घरमा फर्किनुहोस्। तपाईँलाई धेरै माया गर्नुहुन्छ तपाईँको परिवारले, धेरै सम्झिनुहुन्छ तपाईँको परिवारले र तपाईँकै यादमा उहाँले आफ्नो दैनिक दिनचर्या चलाइराख्नु भएको छ। सधैँ तपाईँको अभाव महसुस गरिराख्नु भएको छ। केही समस्यामा नै पर्नु भएको छ भने पनि सेयर गर्नुहोस्, भन्नुहोस् र सम्भव भएसम्म फर्किनुहोस् भन्न चाहन्छु। र यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु हुने तपाईँ सम्पूर्णलाई धन्यवाद र यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् ताकि उहाँको श्रीमानसँग पुगोस् र उहाँको परिवारको पुनर्मिलन होस् भन्न चाहन्छु। म कार्यक्रम प्रस्तुता विनोद तमु पनि यिनै कुराहरू भन्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।